फिफा विश्वकप ट्रफी विश्व फुटबल इतिहासकै सबैभन्दा प्रतिष्ठित ट्रफी हो। विश्व खेलकुदमै फिफा विश्वकप ट्रफीको बेग्लै महत्व र चर्चा हुने गरेको छ। हरेक 4-4 वर्षमा विश्व फुटबलको महाकुम्भ फिफा विश्वकप आयोजना हुन्छ। हरेक पटक विश्वकप फुटबल आयोजना हुँदा सम्भावित विजेतादेखि उत्कृष्ट खेलाडी र उदयमान खेलाडीहरूको चर्चाको साथै फिफा विश्वकप ट्रफीको पनि उत्तिकै चर्चा हुने गर्छ। यही ट्रफी जित्नका लागि फिफा विश्वकप 2026मा अहिलेसम्मकै धेरै 48 राष्ट्र केही दिनपछि प्रतिस्पर्धामा उत्रिँदैछन्। विश्व फुटबलका उत्कृष्ट टिमहरू अहिले त्यही ट्रफी जित्नका लागि मैदानमा पसिना बगाउन तयार छन्। फिफा विश्वकपको 96 वर्षीय इतिहासमा अहिलेसम्म दुई फरक ट्रफी प्रयोगमा आएका छन्, जुल्स रिमेट ट्रफी र फिफा विश्वकप ट्रफी। यो केवल एउटा सुनको धातु मात्र नभएर संसारभरका अरबौं फुटबल प्रेमीहरूको भावना, खेलाडीहरूको सपना र राष्ट्रिय गौरवको सर्वोच्च प्रतीक समेत हो। सन् 1930मा सुरु भएको फिफा विश्वकपको 23औं संस्करणसम्म आइपुग्दा यस ट्रफीको इतिहास, यात्रा र रोचक तथ्यहरू छन्। विश्वकपमा अहिलेसम्म 22 संस्करण सफलतापूर्वक सम्पन्न भइसक्दा अहिलेसम्म दुईवटा फरक ट्रफीहरू प्रयोगमा आएका छन्। सुरुमा विश्वकप फुटबलमा प्रदान गरिने ट्रफीको नाम जुल्स रिमेट ट्रफी थियो भने हाल दिने ट्रफीको नाम फिफा विश्वकप ट्रफी हो। सन् 1930देखि 1970सम्म जुल्स रिमेट ट्रफी प्रयोग गरिएको थियो भने 1974को संस्करणदेखि हालसम्म फिफा विश्वकप ट्रफीको प्रयोग हुँदै आएको छ। जुल्स रिमेट ट्रफीको इतिहास पनि गजबको संयोग छ। फिफाका तेस्रो अध्यक्ष जुल्स रिमेटको नामबाट यो ट्रफीको नाम रहन पुग्यो। जुल्स रिमेटको फुटबल खेलप्रतिको ठूलो योगदान र विश्वकप सुरु गर्ने उनको सपनाको सम्मानमा सन् 1946मा यसको नामाकरण गरिएको थियो। सुरुमा यस ट्रफीको नाम भिक्टरी थियो। फ्रान्सेली मूर्तिकारले डिजाइन गरेको यस ट्रफीमा ग्रिक विजयकी देवी नाइकीले एउटा अष्टकोणात्मक कप हातमा समातेको आकृति थियो। यो ट्रफी सुनको जलप लगाइएको स्टर्लिङ चाँदी र बहुमूल्य निलो पत्थर लापिस लाजुलीबाट बनेको थियो। त्यस समय फिफाको एउटा नियम थियो, जुन देशले सबैभन्दा पहिले 3 पटक विश्वकप जित्छ उसले यो सक्कली ट्रफी सधैँका लागि आफ्नो देश लैजान पाउनेछ। ब्राजिलले सन् 1970मा तेस्रो पटक विश्वकप जित्दै ऐतिहासिक उपलब्धि हासिल गर्यो र जुल्स रिमेट ट्रफी सधैँका लागि आफ्नो बनायो। तर दुर्भाग्यवश सन् 1983मा ब्राजिलको रियो दी जेनेरियोबाट यो ट्रफी चोरी भयो। सुरक्षा निकायहरूले धेरै प्रयास गर्दा पनि यो ट्रफी फेरि कहिले फेला परेन। चोरहरूले यसलाई पगालेर सुन बेचेको अनुमान गरिन्छ। ट्रफी चोरी भएको यो दोस्रो पटक थियो। त्यसअघि सन् 1966को विश्वकप इङ्ल्यान्डमा सुरु हुनुभन्दा महिना अघि बेलायतको लन्डन स्थित एउटा हलमा प्रदर्शनका क्रममा राख्दा उक्त ट्रफी चोरी भएको थियो। पिकल्स नाम गरेको एक कुकुरले लन्डनको एक बगैँचाबाट पत्रिकाले बेरेको अवस्थामा उक्त ट्रफी फेला पारेको थियो। ब्राजिलले जुल्स रिमेट ट्रफी पच गरेपछि फिफा विश्वकपका लागि नयाँ ट्रफी बनाउनु पर्ने भयो। फिफाले सन् 1974कै संस्करणको लागि नयाँ ट्रफीको डिजाइनको लागि विश्वभर प्रस्ताव आह्वान गर्यो। त्यसमा विश्वभरबाट 7 देशका मूर्तिकारहरूले बनाएको 53 फरक डिजाइनहरूमध्ये इटालीका प्रसिद्ध मूर्तिकारको डिजाइन उत्कृष्ट घोषित भयो र त्यसलाई विश्वकप ट्रफीको रूपमा छनौट गरियो। सन् 1974मा पश्चिम जर्मनीमा आयोजित विश्वकप दौरान उक्त नयाँ ट्रफी पहिलोपटक सार्वजनिक गरियो। रमाइलो के भयो भने आयोजक पश्चिम जर्मनीले नै घरेलु मैदानमा विश्वकप उपाधि जित्दै पहिलोपटक उक्त ट्रफी उचाल्ने अवसर पायो। फिफाको भौतिक विशेषता र कलात्मक बनावट वर्तमान फिफा विश्वकप ट्रफीको एक अनुपम नमुनाको रूपमा लिइन्छ। यसको अर्थ निकै गहिरो र दार्शनिक छ। अहिलेको फिफा विश्वकप ट्रफीमा पृथ्वीको आकृतिलाई दुई मानव आकृतिहरू खेलाडीहरूले तलबाट घुमाउरो रूपमा माथि उठ्दै आफ्नो हातले उचालेको देखाइएको छ। यसले खेलको गतिशीलता, खेलाडीको शक्ति र जितको क्षणमा हुने खुसीलाई र विश्वव्यापी भावनालाई झल्काउँछ। यो ट्रफीको कुल तौल 13.6 पाउन्ड छ। यसको उचाइ 14.5 इन्च छ। विश्वकप ट्रफीको अर्को ठूलो विशेषता के हो भने यो ट्रफी निर्माण गर्न 18 क्यारेट सुन प्रयोग गरिएको छ। कुल ट्रफीको 5.092 किलोग्राम पूर्ण सुन प्रयोग गरिएको छ। यो ट्रफी भित्रबाट भने खोक्रो छ।
यदि यो ट्रफीमा पूर्ण रूपमा ठोस सुन प्रयोग गरिएमा यसको तौल नै धेरै हुने हुनाले खेलाडीहरूलाई ट्रफी उचाल्नै कठिन हुने भएकाले खोक्रो बनाइएको हो। यस्तै ट्रफीको आधारमा बहुमूल्य हरियो पत्थरको घेरा छ, जसमा म्यालाकाइट पत्थरका दुई पत्रहरू राखिएका छन्। यो हरियो रङले फुटबल मैदानको हरियो चौरलाई संकेत गर्छ। जुल्स रिमेट ट्रफी चोरी भए पनि फिफाले फिफा विश्वकप ट्रफीको सुरक्षाको लागि कडा व्यवस्था लागू गरेको छ। हालको ट्रफीलाई सुरक्षित राख्न र यसको स्वामित्वलाई समेत लिएर फिफाले निकै कडा नियमहरू बनाएको छ, जसले गर्दा जो कोहीले फिफा विश्वकप ट्रफी छुन पाउने छैनन्। यसलाई छुने सौभाग्य सीमित व्यक्तिलाई मात्र हुन्छ। त्यसैले यो ट्रफीको महत्व पनि उत्तिकै छ। फिफा विश्वकपको सक्कली ट्रफी संसारका सबै मानिसले खाली हातले छुन पाउँदैनन्। फिफाको नियम बमोजिम विश्वकप विजेता टोलीका खेलाडीहरू, प्रशिक्षक र विश्वका विभिन्न देशका राष्ट्र प्रमुख वा सरकार प्रमुखहरूलाई मात्र यो ट्रफी प्रत्यक्ष रूपमा छुन पाउने विशेष अधिकार छ। यस्तै विजेता टिमले पनि यो सक्कली ट्रफी सधैँका लागि लैजान पाउने छैनन्। फिफा विश्वकपको आधिकारिक ट्रफी स्विजरल्यान्डको ज्युरिच स्थित फिफा म्युजियममा राखिन्छ। कुनै पनि राष्ट्रले जतिसुकै पटक विश्वकप जिते पनि ट्रफी आफूसँग लैजान नपाउने नियम छ। विश्वकप जित्ने टोलीलाई विजेता टोलीलाई मैदानमा खुसी मनाउन र तस्बिरहरू खिचाउनका लागि मात्र यो ट्रफी दिने गरिन्छ। विश्वकप सकिएपछि फिफाले सक्कली ट्रफी फिर्ता लिन्छ र विजेता टिमलाई सक्कली ट्रफी जस्तै देखिने रेप्लिका प्रदान गरिन्छ। विजेता टिमको फुटबल सङ्घलाई काँसको धातुमा सुनको जलप लगाइएको हुबहु जस्तै देखिने फिफा विश्वकप विनर्स ट्रफी स्थायी रूपमा प्रदान गरिन्छ। फिफा विश्वकप जित्ने सबै टिमको लागि ट्रफीको आधार भागमा खोपेर राखिएको हुन्छ। सन् 1974 देखिको विजेताको नाम मात्र हालको ट्रफीमा राखिएको छ। विजेता राष्ट्रको नाम उनीहरूकै आधिकारिक भाषामा लेखिन्छ। जस्तै सन् 2014 को विजेता जर्मनीलाई डोइचल्यान्ड र 2022 को विजेतालाई अर्जेन्टिना भनी लेखिएको छ। फिफा विश्वकप ट्रफी केवल धातु र पत्थरको एउटा टुक्रा मात्र नभई यस विश्वभरका अरबौं मानिसहरूको भावना जोडिएको छ। हरेक 4 वर्षमा हुने विश्वकपको फाइनल सकिएपछि जब विजयी टिमका कप्तानले यो ट्रफी हावामा उचाल्छन्, तब संसारभर एउटा नयाँ इतिहास लेखिन्छ।